धन्यवाद दिन्छु परमेश्वरलाई सर्वप्रथम, त्यसपछि मर्सी फाउन्डेसनलाई धेरै धन्यवाद दिन्छु। अनि आज मलाई वचनको समय दिनुभएको छ, परमेश्वरको महिमा भएको होस्। आज हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ, किनभने हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, हाम्रा परमेश्वर राजाको राजा हुनुहुन्छ। एकमात्र भरोसा, एकमात्र आशा, एकमात्र हाम्रा मालिक हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टको नाउँमा हामीहरू तपाईँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ, जो जो फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि जसले युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू हजुरहरू सबैलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जय मसीह। आजको वचन यहाँहरूको समक्ष फेरि पनि मैले लिएर आउने मौका पाएको छु प्रेरितको पुस्तकबाट। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रेरितको पुस्तकबाट हामी निरन्तर हिँड्ने काम क्रम जारी छ, परमेश्वरको महिमा गर्ने काम जारी छ। त्यसकारण आज फेरि पनि प्रेरितको पुस्तकको 15 अध्यायबाट हामी जाँदैछौँ। प्रेरितको पुस्तकको 15 अध्यायबाट आज हामी 15 पददेखि 21 पदसम्म हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 120। परमेश्वरलाई धन्यवाद भएको होस्। अहिलेसम्मका 120वटा वचनहरू हेरेर सुनेर जतिजना आशिषित हुनुभएको छ, के भन्छ सुसमाचारहरू भएको छ, यसबाट परमेश्वरको राज्य विस्तार भइराखेको कुराहरू हामीले महसुस गरिराखेका छौँ। परमेश्वरको काम हामीले रोक्दाखेरि रोकिँदैन, तर हामीले यो विचार गरौँ अन्य जाति र मानिस भनेको के हो भन्ने बारेमा योभन्दा अगाडिको एपिसोडमा हामीले बताइसकेका छौँ। अन्य जातिलाई एथने भन्दछ र मानिसलाई लाओस भन्दछ। त्यसको डिफरेन्स के हो भन्ने बारेमा हामीले हेर्दै गर्दा अन्य जाति भनेको यहुदी नभएको मानिसहरू हुन्, लाओस भनेको मानिसहरू भन्छ जसलाई, त्यसलाई भन्छ। त्यसैले बाइबललाई भन्दछ बुक अफ the people अथवा पिपुल अफ the book भनेर पनि भन्दछ। त्यो पिपुल भनेको यहुदीहरूलाई भनिएको छ, जसलाई लाओस भनेर भनिँदछ। यो अघिल्लो परिप्रेक्ष्य, अघिल्लो पृष्ठभूमिमा हामीले कुरा गर्दै गर्दा आजको वचन हुनुभन्दा अगाडि, आजको वचन सुन्नुभन्दा अगाडि अथवा आजको घटना सुन्नुभन्दा अगाडि हामीहरूले यो कुरा बुझ्नु आवश्यक छ कि जब जब 13 अध्यायदेखि 14 अध्यायसम्म, 15 अध्यायसम्म जाँदै गर्दा हामीले यो कुरा पाएका छौँ कि पावल, बर्नबास अन्य जातिहरूको ठाउँमा सुसमाचार सुनाउन गएका छन्। एन्टियोकदेखि, यो चाहिँ सिरियाको एन्टियोकदेखि एसिया माइनरको एन्टियोकसम्म, यानि कि डर्बी र चाहिँ लुस्त्रासम्म उनीहरू पुगेर फर्केका छन्। यसरी अन्य जातिहरूमा प्रभु येशूको बारेमा सुसमाचार सुनाउँदाखेरि यहुदीहरूलाई साह्रै गाह्रो परेको छ र उनीहरू त्यसको विरोधमा ओर्लेका छन्। त्यहाँ इस्यु एउटा बनेको छ, त्यहाँ एउटा मुद्दा निस्किएको छ, नयाँ मुद्दा निस्किएको छ। त्यो मुद्दा चाहिँ कसले निकालेको छ भने यहुदी, फारसी, इसाईहरूले निकालेका छन्। उनीहरूको एउटा मुद्दा निकालेका छन्। त्यो मुद्दा के हो भनेदेखि यो पावल र बर्नबासले विभिन्न अन्य जातिहरूको ठाउँमा गएर जो अछुत मानिसहरू हुन्, जो चाहिँ के भनेदेखि नर्कको लागि दाउराको रूपमा बनेका मानिसहरू भनेर उनीहरूले सोच्दथे, अनि यिनीहरू मानिसहरू स्वर्ग जाने पनि होइनन्। त्यसकारण अन्य जातिहरूकोमा गएर किन येशूको बारेमा बताएर इसाई बनाउने, क्रिस्चियन बनाउने काम किन गरियो त? यदि कोही मान्छे क्रिस्चियन बन्न चाहन्छ, विशेष गरी अन्य जाति भने त उनीहरूले पहिला यहुदी बन्नुपर्छ। यहुदी बन्नको लागि सर्वप्रथम खतना गर्नुपर्छ, खतना गरेको हुनु पर्यो। खतना गरिसकेपछि मात्रै पुग्दैन, अनि त्यसपछि आएर मोसाको व्यवस्था अनुसार हिँडेको छु भनेर प्रमाणित भएको हुनु पर्यो, अनि मात्र नै इसाई बन्न सक्छ, नत्र त कसरी इसाई बन्न सक्छ? यो काम गलत भयो, यो काम नराम्रो भयो भनेर त्यहाँ चाहिँ के भएको छ भने एउटा मुद्दा सुरु भएको छ एन्टियोकमा। यसरी एन्टियोकमा मुद्दा सुरु भइसकेपछि त्यहाँका मानिसहरूले, अगुवाहरूले यो कुराको फैसला हामी गर्न सक्दैनौँ, यो के गरे पावलले र बर्नबासले अन्य जातिहरूकोमा गएर अनि के गर्नुपर्ने थियो, के गर्नुपर्ने थिएन, यो कुराको हामी फैसला गर्न सक्दैनौँ। त्यसकारण तपाईँहरू जानुहोस्, सबैजना मिलेर आफ्नो आफ्नो बाटो समातेर जानुहोस् र चाहिँ के भने यरुशलेममा जानुहोस् र त्यहाँ प्रेरितहरू छन्, त्यहाँ एल्डरहरू छन्, त्यहाँ मण्डलीहरू छन्, त्यहाँ प्रभु येशूसँग घुलमिल गरेका मानिसहरू छन्, उनीहरूसँग कुरा गर्नुहोस्।
उनीहरूले नै के गर्छन् भनेदेखि त्यहाँ चाहिँ छानबिन गर्नेछन्, त्यहाँ चाहिँ निर्णय हुनेछ, त्यहाँ फैसला हुनेछ भनेर एक किसिमले उनीहरूले त्यहाँबाट पठाएको कुराहरू हामी पाउँदछौँ। यसरी पठाइसकेपछि अब पावल, बर्नबास लगायतका मानिसहरू एन्टियोकबाट कहाँ गए त भन्दा यरुशलेममा गए। त्यहाँ चाहिँ फारसी जसले मुद्दा उचालेका थिए तिनीहरू पनि त्यहाँ गए। अनि त्यसै प्रेरितहरू पत्रुस, यूहन्ना, याकुब लगायतका सबै मानिसहरू त्यहाँ आए। त्यहाँ यरुशलेमका सबै चर्चका सबै एल्डरहरू पनि त्यहाँ आए। आएर चाहिँ एक ठाउँमा बसे। अनि त्यहाँ चाहिँ अन्य जातिका मानिसहरू पनि आएको कुराहरू हामी पाउँदछौँ। त्यहाँ एउटा जमघट भयो, ठुलो जमघट भयो। त्यही जग्गाबाट जमघट, त्यो जमघटलाई हामी भन्दछौँ यरुशलेम काउन्सिल। अनि त्यो एउटा काउन्सिलको रूपमा विकसित भयो। अनि त्यो काउन्सिलमा सर्वप्रथम फारसीका मानिसहरू जसले मुद्दा उचालेका थिए उनीहरूले त्यो तर्क प्रस्तुत गरे। के मैले अघि भनेको तर्क, किनभने पावल र बर्नबासले जुन प्रकारले मानिसहरूलाई इसाई बनाएको छ, ती अन्य जातिहरूलाई एथने, जुन एथनेलाई, एथने भनेको चाहिँ के भने हामीले छुनै नहुने चिज हो, हामी चाहिँ लाओस हो तर उनीहरू एथने हो, त्यसकारण उनीहरूलाई यो पवित्र चिज उनीहरूलाई दिनु हुँदैन भनेर चाहिँ के कुरा गलत छ र दिनै पर्ने हो भने उनीहरू खतना गरेको हुनुपर्छ या त उनीहरूले अनि त्यसपछि उनीहरूले मोसाको व्यवस्था अनुसार जीवन जिएको हुनुपर्छ, नै भने कसरी दिन मिल्छ भनेर उनीहरूले त्यो कुरो मुद्दा फेरि त्यहाँ पनि काउन्सिलमा उठाएको कुराहरू पाउँदछौँ। त्यसपछि प्रियजनहरू, कसरी अन्य जाति हामीहरूमा सुसमाचार आधिकारिक पूर्ण आयो त भन्ने कुराको आज तपाईहरुले यो कुराको बारेमा बुझ्नुहुनेछ। प्रियजनहरू, आज हामीले त्यो काउन्सिल, त्यो यरुशलेम काउन्सिलले यस्तो एउटा निर्णय गर्यो, यस्तो एउटा फैसला गर्यो, हामी चाहिँ त्यो काउन्सिललाई पनि धन्यवाद दिनुपर्दछ। अनि हुँदै गर्दाखेरि जब फारसीहरूले त्यसरी विरोध गरिसकेपछि अनि त्यहाँबाट सर्वप्रथम पत्रुस बोलेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि आएर पावल र बर्नबासले बोलेको कुराहरू पाउँदछौँ। त्यहाँ बोल्ने कुराहरू, त्यहाँ सम्बोधन गर्ने कुराहरू भइराखेको कुराहरू पाउँदछौँ। त्यसपछि जब पावल र बर्नबास बोलिसकेपछि अनि त्यसपछि आएर याकुबले बोलेको कुराहरू हामी पाउँदछौँ। याकुब भनेको प्रेरित याकुब होइन कि प्रभु येशूका भाइ चाहिँ याकुबको कुरा गरिएको छ, जसले याकुबको पत्र लेखेको छ अनि उनले बोलेको कुराहरू हामी पाउँदछौँ। याकुब भनेको यस्तो, ती पत्रुस, पावल र बर्नबास, याकुब, यी चारैजनाले त्यहाँ बोलेको कुराहरू पाउँदछौँ। र ती चारैजना को हुन् त त्यो काउन्सिलमा भन्दाखेरि एकदमै सिनियर मानिसहरू हुन्। अनि त्यसपछि आएर याकुबको कुरा गर्दा त खासमा भन्ने भने यरुशलेमकै चर्चहरूको पनि अध्यक्ष भएको कुराहरू, आदरणीय भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यस्तो अवस्थामा याकुबले बोलेका छन्। याकुबले के भनेका छन् त भन्दाखेरि याकुबले 13 पदमा भनेका छन्, तिनीहरू बोलिसकेपछि अर्थात् पावल र बर्नबास बोलिसकेपछि, अर्थात् प्रेरित पत्रुस बोलिसकेपछि पावल र बर्नबास बोले, पावल र बर्नबास बोलिसकेपछि त्यो सम्बोधन गरे त्यहाँको काउन्सिलमा। त्यसपछि याकुबले सम्बोधन गरेको कुरा हामी पाउँदछौँ। र 13 पदमा यसरी भनिएको छ, तिनीहरू बोलिसकेपछि याकुबले यसो भने, भाइ हो, मेरो कुरा सुन्नुहोस्। अनि त्यसपछि उनले उठेर भनेका कुराहरू हामी पाउँदछौँ। परमेश्वरले आफ्नै नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरो सिमोनले बताएका छन् भन्ने कुराहरू 14 पदसम्म उनले हामीले हेऱ्यौँ। र 15 पदमा यसरी भनेका छन्, यसै कुरासँग अगमवक्ताका वचन पनि मिल्दछन् जस्तो लेखिएको छ, यी कुराहरू पछि म फर्कनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। बाँकी मानिसहरूले परम प्रभुलाई खोज्न सकुन्, सबै अन्य जातिहरूले पनि। प्रियजन, 17 पदमा भनिएको छ, यो चाहिँ के भनेदेखि याकुबले भनेको कुराहरू आमोसको पुस्तकबाट भनिएको कुराहरू छ, 9 अध्यायबाट भनिएको कुराहरू छ र त्यहाँ पनि भनिएको छ, के भनिएको छ, म खडा गर्नेछु, दाउदको सिंहासन खडा गर्नेछु र बाँकी मानिसहरूको बाँकी यहुदीहरू र परम प्रभुलाई खोज्न सकुन् भन्ने र त्यस सबै अन्य जातिहरू, मानिस पनि छ त्यहाँ, अन्य जाति पनि छ प्रियजनहरू। सबै अन्य जातिहरूले पनि जुनहरू मेरो नामबाट बोलाइएका छन्, यो कुरा परमप्रभु भन्नुहुन्छ, जसले प्राचीन कालदेखि यी कुराहरू जनाउनु भएको छ, सो सृष्टिको आरम्भदेखि जानिएका छन्।
यसै कारण अब याकूबले भन्दछ, यसै कारण मेरो फैसला यो छ कि परमेश्वरतर्फ फर्किने अन्य जातिलाई हामी दुःख नदिउँ, तर तिनीहरूलाई यी कुरा लेखिदिउँ कि तिनीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग रहन्, व्यभिचारबाट, घोक्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग रहन्, किनभने अघिका पुस्ताहरूले नै सहरै पछि मोसाका व्यवस्थाको प्रचार भइरहेको छ, किनकि यो हरेक सभाघरमा हरेक सभामा पढिँदैछ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। हामीले अघिल्लो पृष्ठभूमिको पनि हेऱ्यौँ, कुन अवस्थामा यो घटना घटिराखेको छ भन्ने कुरा हामी हेऱ्यौँ। अनि त्यसपछि हामीले परमेश्वरको वचन पनि पढेका छौँ। अब हामी तपाईहरुको माझमा पाँचवटा साना साना पोइन्टबाट म चर्चा गर्न गइराखेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। सर्वप्रथम हामीले पहिलो कुरा बुझ्नु पर्दाखेरि हामीले बुझ्नु के छ त भन्दा ढलेको दाउदको पालको पुनर्निर्माण भनेर यो वचनमा भनिएको छ। प्रियजन, ढलेको दाउदको पालको पुनर्निर्माण गरिनेछ। जब याकूबले आमोसको 9:11-12 दाउदले ढलेको पाल पुनर्निर्माण गर्ने बारे भविष्यवाणी उद्धृत गरेका छन्। त्यहाँ चाहिँ पावलले के भन्छ, दाउदले भनेको भविष्यवाणी हो त्यो। प्रियजनहरू, दाउदसँग परमेश्वर बोल्नु भएको कुरा हो। उनले सम्झे कि, यानि कि याकूबले के सम्झे कि उनले उनको समयमा यहुदी धर्म आफ्नो मसीह अर्थात् चाहिँ नि दाउदको समयमा पनि के त भन्दाखेरि मसीहलाई अर्थात् परमेश्वरको वचनलाई यहुदीहरूले अस्वीकार गरेको सन्दर्भमा अनि यसरी यहुदीहरूले जुन प्रकारको धर्म मान्नु पर्थ्यो, परमेश्वरलाई मान्नु पर्थ्यो, त्यो पतन भएर गएको। अब परमेश्वरले यहुदी र अन्य जाति दुवैलाई मिलाएर त्यो धर्मलाई, त्यो सिंहासनलाई, त्यो परिपाटीलाई, त्यो व्यवस्थालाई, त्यो मुक्तिको मार्गलाई दुवैजना मिलेर, यहुदी र अन्य जातिहरू मिलेर, यानि कि मानिस र अन्य जातिहरू मिलेर, यानि कि लाओस र एथने मिलेर, दुवै मिलेर चाहिँ बनेको मण्डलीद्वारा त्यो कामलाई पुनर्निर्मित गर्न चाहनुहुन्थ्यो। प्रियजनहरू, त्यो दाउदको जुन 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 प्रकारको सिंहासन ढलेको छ, त्यो ढलेको दाउदको सिंहासन प्रभु येशूद्वारा उठेको छ। अनि त्यसलाई निर्माण गर्ने काम चाहिँ कसले गर्नेछ त भन्दाखेरि यहाँ मानिस र के भन्छन्देखि अन्य जाति, यानि कि यहुदी र अन्य जातिहरू मिलाएर परमेश्वरले त्यसलाई निर्माण गर्नुहुन्छ भनेर आमोसको अगमवक्ताको पुस्तकमा नै भएको छ, बताइएको छ भनेर ती फारसी लगायत त्यहाँ काउन्सिलमा बसेका मानिसहरूलाई याकूबले सम्झाएको कुराहरू हामी पाउँदछौँ। एउटा अध्यक्षको नाताले, एउटा आदरणीय नाताले, एउटा पास्टरको नाताले, हैसियतले, सबैले आदर गरेको व्यक्तिको नाताले उसले यो अब उसले आफ्नो फैसलाहरू सुनाउने कुरामा फैसला सुनाउनुभन्दा अगाडि पुरानो नियमबाट बताइराखेको कुराहरू छ। जुन पुरानो नियम ती फारसीहरू जसले चाहिँ विरोध गरेका छन्, ती फारसीहरूलाई पुरानो नियम थाहा छ। फारसी भनेको धर्मशास्त्र सबै कण्ठ गरेको हुँ भन्ने मानिसहरू, अनि के भन्छ भने जिरा र धनियाँको समेत दशांश दिनुपर्छ भनेर मोसाको व्यवस्था ए टु जेड पालना गर्नुपर्छ भन्ने मानिसहरू, उनीहरूलाई अनि त्यसपछि आमोस अगमवक्ताको पुस्तकबाट पढेर त्यसको अर्थ बुझाएको कुराहरू हामी पाउँदछौँ। यहाँनिर भनिएको छ, प्रियजनहरू, मेरो नाउँमा बोलाइने सबै अन्य जातिहरू भनेर 17 पदमा भनिएको छ। जब परमेश्वरले भन्नुभयो त्यहाँ अन्य जातिहरू छन् तर जसलाई उहाँको नामले बोलाइन्छ। प्रियजनहरू, यहाँ हामीले विचार गर्नुपर्ने कुराहरू के छ भने त्यहाँ के कुराको बारेमा सम्बोधन भइरहेछ, के सन्दर्भमा भन्दाखेरि फारसी यहुदी इसाईहरूले ल्याएको मुद्दालाई सम्बोधन भइराखेको सन्दर्भमा कुरा गर्दा उनीहरूले भन्दैछन् कि इसाई बन्नुभन्दा अगाडि यहुदी बन्नुपर्छ, खतना गर्नुपर्छ। अब यहाँ भनिएको छ कि यहाँ वचनमा भनिएको छ अथवा आमोसको पुस्तकमा भनिएको छ, के भनिएको छ अन्य जातिहरू र मानिसहरू भनिएको छ। अन्य जाति छुट्टै हो, मानिस छुट्टै हो भन्ने कुराहरू यहाँ देखाउन खोजिरहेको छ। जब परमेश्वरले भन्नुभयो त्यहाँ अन्य जातिहरू छन् भने जसलाई उहाँले को नामले बोलाइन्छ भनेपछि उहाँको नामले बोलाइएका अन्य जातिहरू पनि हुँदा रहेछन्। यसको मतलब यहुदी मात्रै होइन रहेछ बोलाइएको, अन्य जातिलाई पनि त बोलाइएको रहेछ। उहाँले भन्नुभएको कुराहरू अन्य जातिलाई एथने भनिन्छ, तिनीहरू भनेको यहुदीहरू हुन् जसलाई मानिसहरू भनिन्छ, जसलाई बाँकी मानिसहरू भनिन्छ, बाँकी मानिसहरू जो इसाईमा आउन बाँकी छन् ती मानिसहरूलाई भनिन्छ, जसलाई ग्रिक भाषामा लाओस भनेर भनिन्छ। अनि यसरी बनाइएका चाहिँ के भनेदेखि यी अन्य जातिहरूलाई पनि लाओस बनाउनु, अन्य जातिलाई मानिस बनाउनु भनेर त त्यहाँ भनिएको छैन। अन्य जातिलाई मानिस बनाएर मात्रै इसाई बनाउनु भनेर भनिएको छैन। यहाँ त अन्य जातिहरूलाई बोलाएको छु, ती अन्य जातिहरू हुन् भनेर चाहिँ भन्ने कुराहरू भनिएको छ प्रियजनहरू। यस कारणले अन्य जातिहरूले यहुदी अथवा क्रिस्चियन बन्नुभन्दा अगाडि यहुदी बन्न र परमेश्वरसँग सही हुनको लागि व्यवस्थाको अधीनमा आउन आवश्यक छैन भन्ने प्रमाण याकुबले यसरी परिषदमा तर्कसाथ प्रस्तुत गरेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, यहाँनिर भनिएको कुरा के हो त भन्दाखेरि एउटा यरुशलेमको परिषदमा जुन समस्या आएको त्यो खतना र व्यवस्था पालना गर्नै पर्छ भन्ने बारेमा त्यसलाई चाहिँ याकुबले आवश्यक छैन भनेर प्रमाणित गरेको कुराहरू हामी पाउँदछौँ पहिलो पोइन्टबाट। दोस्रो पोइन्टमा हामी हेर्दछौँ यरुशलेम परिषदमा याकुबको फैसला। यरुशलेम परिषदमा याकुबको फैसला। प्रियजनहरू, यहाँ हामीले हेर्दछौँ कि उसले भन्दछ म फैसला गर्दछु भनेर उसले बोलेको छ प्रियजनहरू, आधिकारिक रूपमा बोलेको छ प्रियजनहरू। त्यो के हो त? त्यसबाट हामी के कुरा सिक्न सक्छौँ, पाउन सक्छौँ, बुझ्न सक्छौँ त परमेश्वरको वचनको बारेमा भने यो वाक्यांश जुन फैसला भन्ने वाक्यांश छ याकुबले प्रयोग गरेको यरुशलेमको परिषदमा, त्यो धेरै मानिसहरू भएको ठाउँमा, अनि त्यसरी भनिएको शब्दले हामी बुझ्न सक्दछौँ कि परिषदमा याकुबको उच्च अख्तियार स्थान थियो, अधिकार थियो भनेर त्यसले सङ्केत गर्दछ। ऊ एउटा आधिकारिक व्यक्ति हो, आदरणीय व्यक्ति हो भनेर भन्न हामी सक्दछौँ। यरुशलेमको चर्चको अगुवा अथवा वरिष्ठ पास्टरको रूपमा उहाँलाई सम्भवतः मानिसहरूले सम्मान गरेका थिए भनेर हामी बुझ्न सक्छौँ। प्रियजनहरू, जसरी सबभन्दा पहिला अघि मैले भनेको जस्तो फारसीहरूले जुन प्रकारको इसाई हुनको लागि त्यो खतना र मोसाको व्यवस्थाको अधीनमा रहेकै हुनुपर्छ भनेर जुन प्रकारको त्यहाँ चाहिँ तर्क निकालेका थिए, त्यो तर्कको विरुद्धमा पत्रुसले बोले, पावलले बोले, बर्नबासले बोले। यिनीहरू तीनजनाले बोलुन्जेलसम्म ती मानिसहरू जुन छ, जो जुन समस्या निकाल्ने यानि कि मुद्दा निकाल्ने फारसीहरू कोही पनि बोलेको छैन, सबै सुनेका मात्रै छन्। उनीहरूको मनमा यस्तो छ कि ए हो रहेछ, हामीले पो मिस्टेक गरेछौँ भन्ने उनीहरूलाई त्यो भावना स्वरूप, त्यो एउटा भावना मुड यहाँ हामीले हेर्दाखेरि त्यो मुड स्वरूप उनीहरूले सुनेका पाउँदछौँ प्रियजनहरू। अनि त्यसपछि फेरि पनि के भनेदेखि याकुबले बोल्दाखेरि त झन् उनीहरूले के भने यो त झन् आदरणीय व्यक्ति हो, सुन्नुपर्छ भनेर उनीहरूले झन् सुनेको कुराहरू हामी पाउँदछौँ। त्यसबाट यहाँ हामी हेर्दछौँ आधिकारिक व्यक्तिले त्यहाँनिर परमेश्वरको वचन के हो र के होइन भन्ने कुराहरूको निर्णय गर्ने क्रममा रहेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यहाँनिर पुरातन ग्रिक वाक्यांशमा हामी हेर्ने हो भने फैसलाको कुरा गर्दाखेरि क्रिनो भन्ने शब्द चलाएको छ। क्रिनो भन्ने शब्दले चाहिँ के भन्छ भन्दा अझ हामीले योभन्दा निर्णय भन्दा पनि अझ बलियो कुराहरू बताउँदछ। यसले अझ बलियो रूपमा के भन्छ त भन्दा याकुबले के छ, म क्रिनो गर्दैछु भनेको मतलब म निर्णय गर्दैछु होइन कि, म फैसला मात्रै गर्दैछु होइन कि, म चाहिँ के भन्ने म निर्धारण गर्दछु, म समाधान गर्दछु भन्ने अर्थ चाहिँ क्रिनोको हुन्छ। त्यो चाहिँ कसले भन्न सक्छ त? क्रिनो भन्ने शब्द कसले बोल्न सक्छ त भन्दा सर्वोच्च अदालतको सर्वोच्च न्यायाधीशले बोल्न सक्छ। अनि यो सर्वोच्च अदालतको सर्वोच्च न्यायाधीशले सबैभन्दा लास्टमा, सबैभन्दा पछिल्लो लास्टको अल्टिमेट निर्णय दिने बेलाको शब्दलाई भन्छ क्रिनो। त्यस कारणले गर्दा यो क्रिनो शब्द चाहिँ के भनेदेखि याकुबको लागि बोलिएको चलाइएको छ प्रियजनहरू। त्यसले कारणले उसले त्यहाँ भनिएको छ कि यसले अझ बलियो रूपमा भनेको छ। त्यसैले क्रिनो भन्ने शब्द चाहिँ कुनै आधिकारिक व्यक्तिले आफ्नै अधिकारमा वा समूहको विचारको आधारमा गरिएको के हो त भन्दा अन्तिम निर्णय वा अन्तिम फैसला भन्ने कुरो बुझिन्छ प्रियजनहरू। अनि थप रूपमा जब याकुबको निर्णय प्रकाशित भयो अनि यसबाट उसले आफ्नै मनले निर्णय गर्यो कि कसरी गर्यो त भनेर हामीले त्यसबाट हेर्दाखेरि प्रेरितको 15:25 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भनिएको कुरा के छ त भन्दा हामीलाई असल लाग्यो, हामीलाई लाग्यो, हामी सबैजनालाई लाग्यो, हामी प्रेरितहरूलाई लाग्यो, एल्डरहरूलाई लाग्यो, सम्पूर्ण काउन्सिललाई नै लाग्यो र त्यसै कारण सम्पूर्ण काउन्सिलको सर्वसम्मतिबाट यो घोषणा म गर्दछु भन्ने किसिमको कुरा चाहिँ शब्द प्रयोग गरिएको छ प्रेरितको 15:25। यसबाट हामीले स्पष्ट के जान्नु पर्दछ त भन्दाखेरि याकुबले जो निर्णय गरेको छ उसको आफ्नो विचार पनि त्यही हो, काउन्सिलको विचार पनि त्यही हो र प्रेरितहरूको विचार पनि त्यही हो। जुन जसले मुद्दा उचालेका थिए, जुन मुद्दा उचाल्ने मानिसहरू थिए, जुन फारसी इसाई यहुदीहरू अथवा जो यहुदी फारसी थिए ती इसाई भएका थिए, ती मानिसहरूले उचालेको जुन मुद्दा तिनीहरू समेतले सबैको सर्वसम्मतिबाट त्यो छलफलबाट सर्वसम्मति भइसकेपछि अनि त्यसपछि याकुबले भनेको कुराहरू हामी प्रेरितको 15:25 पाउँदछौँ प्रियजनहरू। त्यसैले यो सबैले मिलेर छलफल गरेर बनाएको जुन निर्णय छ, फैसला छ, त्यो चाहिँ सर्वोच्चको फैसला भयो, त्यो चाहिँ यरुशलेम काउन्सिलको फैसला भयो। त्यो फैसलालाई चाहिँ क्रिनो भनेर भनिएको छ स्पष्ट रूपमा। त्यसैले याकुबको नेतृत्वलाई सबैले त्यहाँ चाहिँ स्वीकार गरेको कुराहरू पनि हामी पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दा हामीले दोस्रो पोइन्टमा हामीले के कुरा बुझ्यौँ त भन्दाखेरि यरुशलेम परिषदमा याकुबले गरेको फैसला। को हुन् त याकुब, कसरी फैसला गरे, कुन प्रक्रियाबाट फैसला गरे भन्ने कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। तेस्रो पोइन्टमा हामी हेऱ्यौँ भनेदेखि अन्य जाति इसाईहरूलाई दुःख नदिनु, अन्य जाति इसाईहरूलाई दुःख नदिनु। अनि यहाँ याकुबले के भनेका छन् त भन्दा अनिवार्य रूपमा उनले के भनेका छन् भनेदेखि तपाईहरू कसैले पनि अन्य जातिहरूलाई दुःख नदिनु। दुःख चाहिँ के कारणले भयो त भन्दाखेरि अन्य जातिलाई तिमीले इसाई बन्नुभन्दा अगाडि खतना गर्नै पर्छ भनेपछि त त्यहाँ दुःख भयो। तिमीले अन्य इसाई बन्नुभन्दा अगाडि मोसाको व्यवस्था पालन गरेर आएको हुनुपर्छ तिम्रो बाबुबाजेदेखि, अथवा तिमीले नै सुरु गर भन्ने कुरा भयो, त्यो उनीहरूले गरेको छैन, अहिलेसम्म जानेको छैन, गर्नु पनि परेको छैन, त्यो दुःख भयो। त्यसकारण यस्तो प्रकारको दुःखको जन्जालमा अन्य जातिहरूलाई नहाल्नु, दुःख नदिनु भएर चाहिँ नि के भनेदेखि त्यहाँ निर्णय सुनाएको कुराहरू हामी पाउँदछौँ। यसको मतलब के हो त? मोसाको पालना, मोसाको व्यवस्थाको पालना गर्नै पर्छ भन्ने सन्दर्भमा, खतना गर्नै पर्छ भन्ने सन्दर्भमा स्वतन्त्रता दिन पर्ने निर्णय त्यहाँ सुनाए। यदि कसैले ठिक छ गर्छ ठिक छ, गर्दैन भने ठिक छ, ऊ इसाई चाहिँ हुन सक्छ भन्ने किसिमको कुराहरू त्यहाँ सबैजना जो जो अन्य जाति छन् अथवा यहुदी बाहेकका मानिसहरू छन् ती सबैजना खुले आम इसाई बन्न सक्छन् भनेर जुन प्रकारको एउटा चाहिँ के भनेदेखि यरुशलेम काउन्सिलमा सबै प्रेरितहरू मिलेर प्रियजनहरू हो सर्वसम्मतले जुन निर्णय फैसला क्रिनो सुनाए, अनि यो कुराले गर्दा आज हामीसँग पनि आएको जुन हामीसँग पनि आएको सुसमाचार छ, त्यो सुसमाचार हामी दाबीका साथ भन्न सक्दछौँ कि यो अधिकार हामीलाई पनि परमेश्वरले दिनुभएको छ। हालेलुया। अनि त्यस्तै गरी तिनीहरू परमेश्वरतिर उनले भन्दछन्, परमेश्वरतिर फर्किराखेका अन्य जातिहरू छन्, हामीले तिनीहरूलाई दुःख दिनु हुँदैन भन्दै जेम्सले निर्णय सुनाएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसकै पत्रुस र बर्नबास र पावलले अघिल्लो सम्बोधन गरेर जे भनेका थिए त्यो सही भने, त्यसलाई म समर्थन गर्छु, त्यसलाई हामी काउन्सिलले नै समर्थन गर्छौँ। जस्तो के भनेका थिए पत्रुसले कर्नेलियसमा गएर, जस्तो प्रेरितको 10 अध्यायमा हेर्नुहुन्छ भने कर्नेलियसकोमा गएर जुन प्रकारको सुसमाचार सुनाए, त्यहाँ चाहिँ के भने स्वर्गबाट आएको जुन पशुहरू थिए, शुद्ध अशुद्ध पशुहरू यो मारेर खा भनेको थियो, त्यो वास्तवमा मासु खानको लागि भनिएको थिएन। प्रियजनहरू, त्यसलाई प्रयोग गरेर मानिसहरूले ए यहाँ त जे पनि खाना हुन्छ भनेर तन्नामा स्वर्गदेखि परमेश्वरले स्वयं पठाइदिएको रहेछ, जे पनि खानुहुन्छ भनेर यसो खानेकुराको कुरा गरेको होइन प्रियजनहरू। त्यो चाहिँ के त भन्दाखेरि मानिस र एथने, लाओस र एथनेको कुरा गरेको प्रियजनहरू। अशुद्ध भनेको एथने हो, ल शुद्ध भनेको लाओस हो, अथवा मानिस हो शुद्ध भनेको, अशुद्ध भनेको अन्य जाति हो, अनि शुद्ध भनेको मानिस भन्नाले यहुदी हो। ती दुईटामा भेदभाव हुनु हुँदैन, किनभने यो चाहिँ दाउदको ढलेको जुन प्रकारको सिंहासन छ त्यो दुईजना मिलेर नै बनाउनु पर्छ मण्डलीको रूपमा भएर चाहिँ यो भनिएको कुराहरू चाहिँ के भनेदेखि याकुबले स्पष्ट रूपमा भने को कुरा हामी पाउँदछौँ। त्यस्तै बर्नबास र पावलले पनि चाहिँ के भने एन्टिओकबाट सुरु गरेर त्यत्रो पहिलो मिसनरी यात्रामा कति हजारौँ हजार मानिसहरूलाई सुसमाचार सुनाएर मण्डली स्थापना गरेर आइसकेका छन्। अनि त्यसलाई पनि पावलले र याकुबले र काउन्सिल, पुरै काउन्सिलले सर्वसम्मतले सही हो भनेर चाहिँ फैसला गरेको कुराहरू पनि पाउँदछौँ प्रियजनहरू। यहुदी परम्परा माने बिना ईसाई विश्वासमा प्रवेश गर्न सकिँदैन भनी दाबी गर्ने फारसीहरूको गुटको विचार गलत भएको निर्णय सर्वसम्मतले त्यहाँ गरेको छ प्रियजनहरू। अनि उनीहरू जो त्यो किसिमको मुद्दा उठाउने मानिसहरू पनि चुप्पो लागेर बसेका छन्, सहमति दिएर बसेका छन्। त्यसैले प्रियजनहरू, अन्य जाति ईसाईहरूलाई दुःख नदिनु भनेर यहुदीहरूका मानिसहरूलाई के भनेदेखि उनीहरूले फ्रीली खुले आम ईसाई बन्न सक्छन्, त्यसको लागि कुनै शर्त चाहिँदैन भन्ने कुराहरू चाहिँ यहाँ भनिएको छ प्रियजनहरू। त्यसले गर्दा चौथो पोइन्टमा भन्दा हामी बुझ्न सक्छौँ कि चौथो पोइन्टले भन्दछ ईसाई हुन मोसाको व्यवस्था त्याग्न आवश्यक छैन। प्रियजनहरू, फेरि पनि यहाँ अर्को कुरा आएको छ, ईसाई हुन मोसाको व्यवस्था त्याग्न आवश्यक छैन। पद 20 मा के भनिएको छ कि तर हामी तिनीहरूलाई मूर्तिहरूद्वारा प्रदूषित चिजहरू, यौन अनैतिकताहरूबाट, घाँटी थिचिएका चिजहरूबाट, रगतबाट अलग रहनलाई लेख्ने छौँ भनेर चाहिँ यो किसिमको निर्णय पनि भएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यहाँनिर भनिएको कुरा के त भन्दाखेरि ईसाई हुन मोसाको व्यवस्था त्याग्न आवश्यक छैन, ईसाई हुन मोसाको व्यवस्था फलो गर्न आवश्यक छैन, त्याग्न पनि आवश्यक छैन, फलो गर्न नि आवश्यक छैन। त्यस्तो व्यक्ति जो मोसाको व्यवस्था अनुसार चल्दैन त्यो पनि ईसाई हुन सक्छ, जसले मोसाको व्यवस्था अनुसार चल्छ त्यो पनि ईसाई हुन सक्छ। प्रियजनहरू, ईसाई हुनलाई केही चिजले रोक्दैन भन्न खोजेको कुरा यो निर्णय, त्यो फैसलाले त्यो कुरा देखाइराखेको छ। गैर यहुदी ईसाईहरू मोसाको व्यवस्थाको अधीनमा रहनु आवश्यक छैन भन्ने याकुबको निर्णय पनि व्यवहारिक निर्देशनको साथमा सशर्त दिएको थियो। तर यो चाहिँ निशर्त होइन, सशर्त थियो प्रियजनहरू। जुन याकुब के भन्छ अन्य जातिहरू मोसाको नियमको विरुद्धमा आउनु पर्दैन, पर्दैन त पर्दैन, तर त्यसमा केही शर्तहरू पनि दिएका थिए। त्यसमा चारवटा शर्तहरू दिएका थिए प्रियजनहरू। उक्त सशर्त निर्देशन अनुसार मोसाको व्यवस्थालाई मान्नुपर्ने आवश्यक छैन भन्दै गर्दा अन्य जाति विश्वासीहरूले हरेक सहरमा यहुदी समुदायहरूलाई अपमानित गर्न पाइँदैन। यहुदी समाजलाई अपमानित गर्न पाइन्छ? एउटा चर्चमा जोसुकै धर्मको मान्छे, जहाँसुकै जोसुकै मान्छे आए पनि उसलाई के अपमानित गर्न पाइन्छ? पाइँदैन। त्यसकारण यो अपमानित गर्न मिल्दैन भन्ने किसिमको कुरा। अपमान चाहिँ कसरी हुन्छ? त्यो काम चाहिँ नगर्नु। त्यो काम के हो त? चारवटा कुरा छ। चारवटा कुरा चाहिँ तिमीहरू यहुदीहरूसँग सङ्गति गर्दै गर्दा नगर्ने, त्यो पनि निर्णय भएको कुराहरू हामी पाउँदछौँ। त्यसरी अपमानित नगर्न र यहुदीहरू बीचको मण्डलीको साक्षीलाई नष्ट नगर्न यो कुरा निर्णय गरिएको छ। त्यो चाहिँ के हो त भन्दा परिषदको महत्त्वपूर्ण निर्णय के थियो त भन्दा अन्य जातिहरूले क्रिस्चियन हुन यहुदी हुनु पर्दैन, त्यो एउटा फिनिस भयो। त्यसपछि आएर यो पनि स्पष्ट थियो कि एक इसाई हुन मोसाको व्यवस्था त्याग्न पनि आवश्यक छैन। अनि आजका कतिपय इसाईले यस्तै कुरामा वाद विवाद गरिराखेको पाइन्छ। उनीहरू भन्छन् इसाई भएपछि कतिपय चाडहरू मान्न हुन्छ वा हुँदैन, यही कुरा हामीले क्रिसमस मान्न हुन्छ वा हुँदैन, यो खान हुन्छ हुँदैन, यहाँ गर्न हुन्छ हुँदैन, अनि त्यसपछि आएर निस्तार चाड मान्न हुन्छ हुँदैन आदि इत्यादि आदि इत्यादिका कुराहरू ल्याएको हुन्छ। यानि यही कुरो हामीलाई पनि बुझ्नु र बुझाउनु आवश्यक छ कि यदि कोही इसाई हुन चाहन्छ भने मोसाको व्यवस्था पालना गर्ने र नगर्नेले मुक्तिलाई केही असर गर्दैन। बरु यरुशलेम परिषदबाट सर्वसम्मत निर्णय गरेका जुन चार कामहरू छन् निश्चित रूपमा गर्न हुँदैन। ती हुन् के त भन्दा मूर्ति पूजाबाट प्रदूषित हुनु, घाँटी थिचेर मारेको पशुको मासु खानु र रगत खानु र व्यभिचार गर्नु। यी चारवटा कुराहरू गर्न हुँदैन भनेर चाहिँ भनिएको कुराहरू हामी पाउँदछौँ। मूर्ति पूजा, मूर्तिद्वारा प्रदूषित चिजहरू खान, घाँटी थिचिएका पशुहरूको मासु खान र रगत खानबाट अलग रहन आवश्यक थिए। यी तीन आवश्यकताहरू, यी तीन आज्ञाहरू अन्य जाति इसाईहरूको खाने बानीसँग सम्बन्धित थिए। उनीहरू जे पनि खान्थे, भनेको मतलब घाँटी थिचेको पनि खान्थे, पशुको रगत पनि खान्थे। मलाई पनि याद छ पहिला पहिला जमानामा दसैँमा खसी काट्दाखेरि यति रक्ती हुन्थ्यो, त्यो रक्ती पकाएर खान्थ्यो, त्यसको स्वाद अहिले पनि मलाई थाहा छ। तर प्रभुमा आइसकेपछि त्यो छोको पनि छैन, किनभनेदेखि त्यो अन्य जातिहरूले त्यो खाने गर्थे, घाँटी थिचेको पनि खाने गर्थे। कतिपय हामी कुखुरा यसो घाँटी थिचेर पनि मारेर खाएको थियो पहिला पहिला प्रियजनहरू। त्यसकारण मूर्ति पूजा त आफ्नो त के भने लाइफ स्टाइल नै हो। त्यसकारणले यहाँनिर भनिएको कुरा के भने मूर्ति पूजाबाट आएको चिज खान नहुने, घाँटी थिचेर मारेको पशुको मासु खान नहुने, अनि रगतबाट रगत खान नहुने भनेर तीनवटा कुराहरू भनिएको छ। यी तीन आज्ञाहरू अन्य जाति इसाईहरूले खाने बानीसँग सम्बन्धित थिए। अब इसाई भएपछि त्यो बानी चाहिँ छोडिदेऊ भनेर भन्ने कुराहरू यहाँ भएको छ। इसाई भएपछि यस्ता कुराहरू जो इसाई हुन्छ नि अन्य जातिहरू, ती चाहिँ नखानु भनेर चाहिँ भनिएको छ। यद्यपि तिनीहरू मोसाको व्यवस्थामा बाँधिएका थिएनन्, तिनीहरू प्रेमको व्यवस्थामा बाँधिएका थिए। प्रेमको व्यवस्थाले तिनीहरूलाई भन्दै थियो अनावश्यक रूपमा चर्चभित्र र बाहिर आफ्ना यहुदी छिमेकीहरूको अपहेलना नगर्नु। अपहेलना चाहिँ कसरी हुन्थ्यो त भन्दाखेरि हाम्रो त खाने बानी छ, मण्डली एउटै मण्डली छ, उनीहरू त खाने बानी छ भनेर उनीहरूले यहुदीको अगाडि एउटै मण्डलीमा उनीहरू यहुदीले त्यो खाने, यिनीहरूले यो खाने गर्यो भने के हुन्छ, प्रेम त्यहाँ हुँदैन। त्यसकारण जब तिमीहरू सङ्गति गर्दा हुँदी तिमीहरू जब प्रभु येशूका हुन्छौ भने तिमीहरू यहुदीहरूलाई पनि त चित्त दुखाउनु हुँदैन, यहुदीहरूको पनि त विरोध गर्नु हुँदैन, उनीहरूको पनि त कल्चरलाई सम्मान गर्नुपर्छ अनि तिमीहरूको पनि कल्चरलाई सम्मान हुन्छ। त्यसकारण यो बिब्लिकली यो गर्नु पनि हुँदैन भनेर यो किसिमको अन्य जातिहरूलाई चाहिँ के भनिएको छ भने आदेश दिएको छ। त्यही आदेशको कारण आज हामी के गर्दैनौँ, मूर्ति पूजाबाट आएको चिज खाँदैनौँ, घाँटी थिचेको पशुको मासु खाँदैनौँ र रगत खाँदैनौँ। प्रियजनहरू, यही कुरा त्यहाँ चाहिँ काउन्सिलबाट निर्णय भएको कुराहरू हामी पाउँदछौँ। पाँचौँ र अन्तिम पोइन्ट हामीले बुझ्नुपर्ने कुराहरू के छ भने यौन अनैतिकताबाट टाढा रहनु। प्रियजनहरू, चारवटा आज्ञामध्ये यो यौन अनैतिकताबाट टाढा रहनु भन्ने जुन आज्ञा छ, यो आज्ञालाई छुट्टै किसिमले यहाँ व्याख्या गरिएको छ। यौन अनैतिकताबाट टाढा रहने व्यक्ति मात्रै इसाई हुन सक्दछ भन्ने कुराहरू यहाँ गरिएको छ। याकुबले गैर यहुदीहरूलाई, इसाईहरूलाई यौन अनैतिकताबाट टाढा रहन चेतावनी दिएका छन्। प्रियजनहरू, त्यो यौन अनैतिकताबाट टाढा रहनु भनेको मतलब घरमा श्रीमती हुँदाहुँदै अर्कोसँग डेटिङ जानु मात्रै होइन। प्रियजनहरू, यसले के भन्न खोजेको त भन्दाखेरि हामीले यसले चाहिँ के त याकुबले भन्दैछन् कि यसरी अनैतिकता तिमीहरूले अभ्यास गरेको, अन्य जातिहरूले अभ्यास गरेको यौन अनैतिकताबाट चाहिँ टाढा रहनुपर्छ। त्यो तिमीहरूले अबदेखि नगर्नु, त्यो रोक्नु, तिमीहरू इसाई हुन चाहन्छौ भने भन्ने किसिमको एउटा शर्त राखिएको छ। यसको सट्टा याकुबले यहुदी विश्वासीहरूसँग घनिष्ठ सम्बन्धमा बस्न आवश्यक छ। अर्थात् यहुदीहरूसँग घनिष्ठ सम्बन्धमा बस्नुपर्छ, एउटै मण्डलीमा पर्ला। यो चाहिँ यौन दुराचारी हो अथवा यौन चाहिँ के भनेदेखि अनैतिकतामा बाँचेको छ, बसेको छ भनेर अर्को यहुदी त्योसँग मिस्न आउनलाई कति गाह्रो पर्छ। त्यसकारण एकै हुनको लागि, भेदभाव नहुनको लागि तिमीहरूले अघि तीनवटा भनेको कुरा र यो यौन सम्बन्धको कुरामा यो अनैतिकताको कुराहरू नगर्नु भनेर चाहिँ भनिएको छ। अन्य जातिहरूलाई के भनिएको छ त भन्दा लेवी 18 द्वारा आवश्यक विशेष विवाह नियमहरू पालन गर्न भनेको छ। यानि कि अन्य जातिहरूलाई के भनिएको हो मात्रै होइन भने तिमीहरूको घरमा श्रीमती हुँदाहुँदै अर्को ठाउँमा यौन सम्पर्कमा नजानु मात्रै भनेको होइन प्रियजनहरू हो, मात्रै भनेको होइन। तर यो के भन्न खोजेको हो त भन्दाखेरि उनीहरूको विवाह पद्धतिलाई नै फोकस गरेको छ। जसरी अन्य जातिहरूलाई भनिएको छ, लेवी 18मा विवाहसँग सम्बन्धित कुराहरू गरिएको छ। लेवी 18मा विवाहसँग सम्बन्धित कुराहरू गरिएको छ। अब यसरी विवाहसँग सम्बन्धित कुरा गर्दा के त हाडनातामा विवाह गर्नु नहुने, अनि त्यस्तै गरिकन पारिवारिक सम्बन्धको बीचमा विवाहलाई निषेध गरिएको छ। अनि यसरी यहुदीको अपमान हुन्थ्यो उनीहरू त्यसरी हाड नातामा यानि कि परिवारभित्र नै विवाह गर्ने प्रचलन अझै पनि इसाई भएर पनि गर्छन् भने त्यो कुराले चाहिँ के हुन्थ्यो भने यहुदीहरूको अपमान हुन्थ्यो। र धेरैजसो अन्य जातिहरूले लेवी 18 अनुसारको विवाह गर्दैनथिए, तिनीहरू आफ्नै परिवारभित्र गर्थे अनि जस्तो प्राय त्यस्तै गर्ने किसिमको चलन थियो, एउटा खास नियम केही पनि थिएन। त्यसकारण यहाँ यौन अनैतिकता भनेको यसलाई भनिएको छ, आफ्नै परिवारभित्र बिहा नगर्नु। अहिले हाम्रो भन्ने पनि चलन छ नि, कुन गोत्रकोबाट चल भन्ने चलन छ। त्यस्तै गरी यो आफ्नै परिवारभित्र हाड नाताभित्र पनि के भन्छ भनेदेखि परिवार अथवा नातेदारभित्र कुन कुन नातेदारभित्र विवाह गर्नु हुँदैन भन्ने कुराहरूको तिनीहरूले परिपाटी त्यो अनुसार गर्नुपर्छ भनेर अर्को शर्त भनिएको छ। त्यसैले अन्य जाति इसाईहरूलाई मूर्तिहरूलाई बलि चढाएको मासु खाने, आफ्नो वैवाहिक प्रथाहरू जारी राख्ने र रगत खाने अधिकार थियो, किनभने यी नियमहरू मोशाको व्यवस्था अनुसार थिए अनि त्यस जसको अधीनमा ती अन्य जातिहरू थिएनन्, त्यसैले उनीहरूले गर्थे। अनि यद्यपि उनीहरूलाई आफ्ना यहुदी दाजुभाइहरूलाई प्रेमको प्रदर्शनको रूपमा यी मामिलामा यस्तो अधिकार भए तापनि यो अधिकारहरू प्रयोग नगर्न भनेर प्रोत्साहित गरियो। अनि त्यसै सर्वसम्मतिबाट निर्णय पनि गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, त्यस कारणले गर्दा आजको वचनले के भन्छ त भन्दा आज साँच्चै नै अन्य जातिहरूलाई जुन प्रकारको अन्य जातिहरूले पनि इसाई बन्न सक्ने, अन्य जातिहरूले पनि प्रभु येशूलाई स्वीकार गर्न सक्ने, अन्य जातिहरूले पनि के भनेदेखि प्रभु येशूको मुक्तिको मार्गमा हिँड्न सक्ने भन्ने कुराको जुन यरुशलेम काउन्सिलले गरेको जुन फैसला छ, यो फैसला आज हाम्रो जीवनमा अहम फैसलाको रूपमा हामी बुझ्दछौँ। किनभने यो फैसला अनुसार नै आज हामी आधिकारिक रूपमा इसाई बनेका छौँ। आज हामी के भनेदेखि यरुशलेम काउन्सिलदेखि लिएर सबैतिरबाट हामीले हेर्दाखेरि हामीहरू खासमा भन्ने हो भनेदेखि आधिकारिक अन्य जाति भए तापनि आधिकारिक इसाईको रूपमा हामीले परमेश्वरको मुक्तिको मार्गमा हामीले हिँड्न पाउने अवसर पाएका छौँ भन्ने कुरा आज हामीले परमेश्वरलाई धन्यवाद दिने अर्को एउटा पनि विषय हामीले प्राप्त गरेका छौँ भन्दै आजको वचन यहीँ नै राख्दछु। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.